Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष प्रचण्डले सरकार र पार्टी विरुद्ध योजनाबद्ध आक्रमण भइरहेकाले त्यसको प्रतिवाद गर्न निर्देशन दिएका छन्। पार्टीको नवगठित प्रचार विभागका प्रमुख र उपप्रमुखलाई जिम्मेवार हस्तान्तरण गर्न बुधबार आयोजित बैठकलाई सम्बोधन गर्दै अध्यक्षले योजना विरुद्ध प्रचार रणनीति बनाउन निर्देशन दिए। पार्टी र सरकारलाई चौतर्फी रूपमा योजनाबद्ध आक्रमण भइरहेको छ, अध्यक्षले भने, त्यसको व्यवस्थित प्रतिवाद जरुरी छ। अध्यक्ष प्रचण्डले पार्टीले र सरकारले राम्रो काम गर्ने अवस्था निर्माण गर्नुपर्ने बताए। राम्रो काम भएकाले भएको अवस्थामा त्यसको स्वतः प्रचार हुन सक्ने उनको धारणा थियो। स्वतन्त्रता र अराजकता तथा लोकतन्त्र र अधिनायकत्व बीचको सन्तुलन मिलाएर जानुपर्छ। प्रचारको क्रममा स्वतन्त्रता र लोकतन्त्रलाई प्राथमिकता दिएर गर्नुपर्छ, अध्यक्ष प्रचण्डले बैठकमा भने। नेकपाले गत महिना प्रचार विभागको प्रमुखमा नारायणकाजी श्रेष्ठ र उपप्रमुखमा सूर्य थापालाई चयन गरेको थियो। पूर्व एमाले र पूर्व माओवादी पक्षका प्रचार विभागका तत्कालीन प्रमुखहरू योगेश भट्टराई र पम्फा भूषालले बुधबार जिम्मेवारी हस्तान्तरण गरेका थिए। विभागको जिम्मेवारी हस्तान्तरणमा पहिले यो विभागको नेतृत्व गरिसकेका वरिष्ठ नेता झलनाथ खनाल, प्रदीप नेपाल, युवराज ज्ञवाली, अग्नि सापकोटा, रघुजी पन्त, योगेश भट्टराई, पम्फा भूषाल लगायतका नेताहरूले पार्टीका कामको व्यापक प्रचार जरुरी रहेको बताएका छन्।